जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान।
एसआइपी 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 गरौँ होइन, यो एसआइपी भनेको के रहेछ त, यो के चिज हो? यो धेरै साथीहरूले क्वेसन सोध्नु भएको छ। पैसा र लगानी यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम बसन्त नेपाल। वैदेशिक रोजगारको कुराकानी गर्छौँ, वैदेशिक अध्ययनको कुराकानी गर्छौँ, लगानी र पैसाको कुरा गर्छौँ। यहाँ यो अन्तर्गत फाइनेन्सका कुराहरू यो युट्युब च्यानलमा आउने गर्दछन्। आजको भिडियोमा म एसआइपी को विषयमा ए टु जेड यहाँहरूलाई जानकारी गराउँछु। बच्चालाई सिकाए जसरी मजाले सिकाउँछु। तपाईँ पनि एसआइपीमा इन्ट्रेस्ट हुनुहुन्छ, एसआइपी गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, अलमा पनि क्लिक गरिदिनु होला है साथीहरू। एउटा सुरुमै भन्न चाहे, अब यो च्यानलमा जति पनि भिडियोहरू छन् त्यसलाई सेयर गरेर तपाईहरुले मलाई त्यसको स्क्रिनसट पठाइदिनु भयो भने गोला प्रथाद्वारा 5000 मैले पुरस्कारको घोषणा गरेको छु। यो 3 महिनापछि सुरुवात हुन गइरहेको छ। एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यसको फुल फर्म हो। यसको मतलब के भन्ने बुझिन्छ भने एकदम लगानीलाई चाहिँ सिस्टममा ढाल्ने एउटा प्रवृत्ति छ, त्यो नै एसआइपी हो है। अब एसआइपी तपाईलाई म्युचुअल फन्ड थाहा नै छ, म्युचुअल फन्डकै रूप हो यो भन्नै पर्दैन। क्लोज र ओपन दुईटा खालका हुन्छन् र यो चाहिँ तपाईको ओपन म्युचुअल फन्ड अन्तर्गत पर्दछ भनेर पनि यहाँहरूलाई जानकारी गराउन चाहे। अब साथीहरू, पैसा पैसा गरेर रुपियाँ बन्ने हो, रुपियाँ रुपियाँ गरेर 100 बन्ने हो, 100 100 गरेर 1000 बन्छ, हजार हजार गरेर लाख बन्छ, लाख लाख भएर करोड बन्दछ। हो, त्यो करोड चाहिँ तपाई हामीले सपना देख्नुपर्छ जस्तो लाग्छ अबका दिनहरूमा हामीले। हो, त्यही करोड कसरी बनाउने, म तपाईहरूलाई छर्लङ्गै बनाउँछु। तपाईहरू 20 वर्ष, 22 वर्ष, 25 वर्ष, 30 वर्ष, इभन 40 वर्ष हुनुहुन्छ भने पनि अबको केही समयमा तपाईँको हातमा 1 करोड पैसा हुनेछ। त्यो 1 करोड बनाउनका लागि धेरै समय लाग्दो रहेनछ, एकदमै ध्यान दिनुपर्ने रहेछ, समयमा सोच्नुपर्ने रहेछ। समयमा नसोच्दाखेरि हाम्रो जुन भविष्य छ त्यो डामाडोल हुने रहेछ। मैले पनि आजभन्दा अगाडि 10 वर्ष अगाडि एसआइपी गरेको भए my God यतिखेर मेरो हातमा करोड हुन्थ्यो, तर मसँग छैन। मलाई त्यतिखेर सम्झाउने मान्छे भएन, बुझाउने मान्छे भएन र विदेशमा थिएँ, कमाएको पैसा मैले यता छरेँ उता छरेँ र अन्त्यमा हात लाग्यो शून्य भने जस्तै भएको छ। धेरैलाई यो भिडियोले एकदमै ज्ञान मिल्छ र चेतना खुल्नेछ भन्ने कुरामा आशावादी छु। सो करोडको सपना देख्नु पर्दछ। अब साथीहरू, हामीले एउटा कम्पनीलाई पैसा दिन्छौँ मासिक रूपमा, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा, वार्षिक रूपमा, जसरी बुझाउँदा पनि पैसा बुझाउन सकिन्छ। यानि कि किस्ता भनौँ अथवा वटेभर जे भन्दा पनि हुन्छ, त्यो पैसा बुझाउन सकिने रहेछ त्यहाँ है। अनि त्यो पैसालाई उनीहरूले विभिन्न ठाउँमा लगानी गर्दछ, विभिन्न ठाउँमा छर्दिन्छ र त्यहाँबाट उनीहरूले मुनाफा आर्जन गर्छ र त्यसको केही थोरै प्रतिशत तपाईँ हामीलाई दिन्छ। त्यो नै एसआइपी हो। एसआइपीले यसरी नै काम गर्दो रहेछ। र सुरुमै यहाँहरूलाई भन्न चाहे, एसआइपी आजको भोलि हुँदैन, 1 वर्षमा नै हुँदैन, 2 वर्षमा नै हुँदैन, 3 वर्षमा नै हुँदैन। कम्तीमा you have to wait 10 years। 10 वर्षको लागि तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ भने एसआइपी गर्नुहोस्, होइन बिचमा क्यान्सल गर्ने मनसाय छ भने एसआइपी छुँदै नछुनुहोस् र यो भिडियो पनि तपाईँलाई उपयुक्त छैन जस्तो लाग्छ, यहीँ स्टप गर्न सक्नुहुन्छ। तर 10 वर्षपछिको जुन प्रतिफल त्यो आशा गरेर एसआइपी गर्दै हुनुहुन्छ भने प्लिज तपाईँलाई स्वागत छ, तपाईँ मजाले गर्न सक्नुहुन्छ एसआइपी है। र बिचमा क्यान्सल गर्न नै पाइँदैन र मुनाफा हासिल गर्नलाई के गर्नुपर्ने रहेछ, 10 वर्ष वेट गर्नुपर्ने रहेछ। एसआइपी कहाँबाट सुरुवात गर्ने? 1 नम्बर ब्याङ्क एकाउन्ट हुनु पर्यो, 2 नम्बर डिम्याट एकाउन्ट हुनु पर्यो, 3 नम्बर मेरो सेयरको तपाईले त्यहाँ चाहिँ एक्टिभ भएको हुनु पर्यो। यो 3 चिज हुनु पर्यो, त्यसपछि एसआइपी गर्न सक्नुहुनेछ। एसआइपी को किस्ता तपाईहरुले कसरी तिर्ने, 1 वर्षमा तिर्ने, 2 वर्षमा तिर्ने अथवा त्रैमासिक रूपमा तिर्ने, त्यसपछि मासिक रूपमा तिर्ने पनि हुन्छ। र मेरो सल्लाह मासिक रूपमा तपाईले बचत गर्ने बानीको विकास गर्नुहोस् मासिक रूपमा, यानि कि नामै यसको छ सिस्टमेटिक है। भनेपछि तपाईले कुनै पनि ग्याप राख्न सक्नुहुने छैन यसमा। मासिक रूपमा बचत गर्नुहोस्, तपाईलाई धेरै सजिलो हुन्छ। बरु थोरै गर्नुहोस् है, धेरै हाई गर्नुभयो भने पछि तपाईलाई त्यसले गाह्रो बनाउँछ। ओके, सो कहाँबाट गर्ने भन्दाखेरि 6 ठाउँबाट एसआइपी गर्न मिल्छ नेपालमा अहिलेसम्म। ओके, विदेशमा धेरै पहिलादेखि नै सुरुवात भएको थियो, तर नेपालमा चाहिँ भर्खरै सुरुवात भएको छ र 6वटा ब्याङ्कहरूले यो सेवा प्रदान गर्दै आइरहेका छन्। 1 नम्बरमा छ साथीहरू नबिल ब्याङ्क छ, मैले यहाँ नोट गरेको छु। 1 नम्बरमा नबिल सहभागिता fund, number 2 NIC Asia dynamic debit fund, Siddhartha systematic investment plan, NMB Saral Bachat, Shubhalakshmi Kosh, Nabil flexi cap fund. यो 6 ठाउँबाट गर्न मिल्छ एसआइपी। अब त्यहाँ जाने र म एसआइपी गर्न चाहन्छु भन्ने अनि मजाले तपाईहरुलाई यिनीहरूले सिकाउँछ। अब साथीहरू यसको कसरी सुरुवात गर्ने, पहिलो नम्बरमा मेरा स्मार्ट भ्युअर सब्सक्राइबरहरूलाई www.google.com मा जान आइहाल्छ, प्लिज जानुहोस् है। मैले यो स्क्रिनमा पनि देखाइरहेको छु www.google.com है। त्यसपछि एसआइपी रजिस्टर भनेर हान्नु होला, एसआइपी रजिस्टर भनेर हान्नु होला। अब त्यहाँ चाहिँ विभिन्न किसिमका ब्याङ्कहरूले प्रदान गर्ने एसआइपी कम्पनीहरू यानि कि ब्याङ्कहरूको नाम आउँछ, तपाईलाई केमा गर्ने त्यहाँ जानु होला है। अनि त्यसपछि त्यहाँ एउटा फर्म आउँछ जुन यहाँ पनि देखिरहनु भएको छ हैन, त्यो फर्म आउँछ, रजिस्टर्ड फर्म आउँछ। यो सबै कुराहरू भर्नु होला। यो भर्नलाई म अर्कोचोटि सिकाउँछु तपाईहरुलाई, भिडियो लामो हुन्छ तर सिकाउन चाहिँ अनिवार्य सिकाउँछु है। अनि कमेन्ट गर्नु होला तपाईहरुले त्यहाँ, प्लिज फर्म भर्न सिकाइदिनु होला भनेर है। अनि त्यसपछि 50वटा कमेन्ट आयो भने म भिडियो बनाउँछु, नत्र आफै सिक्न पनि सक्नुहुन्छ। मैले तपाईलाई झकझक्याएको हो। ओके, अब त्यसपछि कसरी काम गर्छ भन्ने हिसाबमा चाहिँ म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँछु है त। कसरी काम गर्दो रहेछ त, क्याल्कुलेट कसरी गर्ने। आज 1000 रुपियाँ जम्मा गर्नुभयो 10 वर्षसम्म भने 10 वर्षपछि कसरी आउँछ मैले मुखले भन्दिनँ, सिस्टम एकदम राम्रो बनाएको छ। सो एसआइपी क्याल्कुलेटर भनेर गुगलमा हान्नु होला, एसआइपी क्याल्कुलेटर। अब म सिकाउँछु प्लिज तपाईलाई कसरी काम गर्दो रहेछ त, कति पैसा आउँदो रहेछ त। So let's go to my laptop.
SIP calculate बारे बुझ्नको लागि एसआइपी क्याल्कुलेटर भनेर गुगलमा सर्च गर्नुहोला। एसआइपी क्याल्कुलेटर अब केमा गर्दै हुनुहुन्छ, यहाँ नेपाल पनि थप्नुहोला, किनकि अब तपाईलाई सजिलो हुन्छ। नेपालमा जम्मा 6वटा मात्रै छन् हैन। अब एनआइएमबीमा गर्दै हुनुहुन्छ कि नबिलमा गर्दै हुनुहुन्छ कि, ल म नबिलमा गर्दैछु भनेपछि म नबिलमा गएँ। अब नबिल क्यापिटलमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ, हिसाब किताब यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ भन्न खोजेको मैले। अब मन्थली इन्भेस्टमेन्ट मन्थली गरौँ अनि तपाईँको 1000 रुपियाँ राखौँ हैन। एक्सपेक्टेड रिटर्न चाहिँ मैले 12% भन्दा बढी लेखिनँ र 10 वर्षको लागि गरौँ है। अब त्यसलाई क्याल्कुलेट गरेर म तपाईँलाई देखाउँछु के हुँदो रहेछ त हैन। भनेपछि 1000 का दरले तपाईँले 10 वर्षसम्म जम्मा गर्दै जानुभयो भने टोटल पैसा कति बनेर आउने रहेछ हिसाब गरौँ। एक्सपेक्टेड फ्युचर भ्यालु चाहिँ तपाईँको यति आयो, कति भयो 2,32,339 रुपियाँ आयो। टोटल एमाउन्ट तपाईँले कति जम्मा 1,20,000 रुपियाँ लगानी गर्नुभएको थियो भनेपछि लगभग लगभग डबल बनेर आइदियो यहाँ हो। अनि तपाईँको 1,12,339 रुपियाँ 8 पैसा चाहिँ तपाईँको एक्स्ट्रा पैसा आइदियो, त्यही नै हो। 1000 रुपियाँ गर्दाखेरि पनि यसरी हुने रहेछ है। अब यसले कसरी काम गर्छ भन्दाखेरि हेर्नुहोस् त है, 1000 1000, अब 1010 आयो, 2030 आयो, यो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अब यो म्याथमेटिक्स पढ्नेहरूलाई चाहिँ यो सजिलो हुन्छ हैन। बढ्दै गयो 12% दरले बढ्दै जाँदाखेरि 2,32,339 रुपियाँ 10 वर्षपछि निकाल्न सक्नुहुन्छ। अब हामीले अलिकति विदेशमा बस्ने साथीहरूको चाहिँ अलिकति कमाइ हाई हुँदाखेरि मेरो सल्लाह चाहिँ कम्तीमा पनि 5,000 रुपियाँ तपाईँहरूले आफ्नो लागि एसआइपी गर्नुहोला। यति गर्नुभयो भने तपाईँलाई घाटा जाँदैन, फ्युचर तपाईँको सेक्युर हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् त, यति गर्दाखेरि कति आयो, महिनाको 5,000का दरले तपाईँले 10 वर्षसम्म जम्मा गर्दाखेरि हैन यसरी हुन्छ। अब 5,000 आयो अनि सुरुको महिनामा 50 रुपियाँ बढेछ, यसरी बढ्दै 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 गएर तपाईँको टोटलमा यति पैसा आउँछ। लास्टमा हेर्नुहोस् है, आफै आउँछ यो हिसाब किताब है। हेर्नु होला कति आउँछ, 1 10 100 1000 10,000 लाख 10 लाख 11,61,695 आउने रहेछ। 11,61,695 बनेर आइदिन्छ महिनाको 5का दरले पनि हैन। सो तपाईँहरूको राम्रै छ यो। यसरी इन्भेस्टमेन्ट गर्ने बानीको विकास गराउनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर गर्नुहोस् भन्छु म। अब यो खाएर भाग्दैन नि त सर भन्ने सवालमा यो चाहिँ एकदम स्योर छ कि कुनै पनि ब्याङ्कहरू नेपालमा त्यसरी खाएर भाग्दैनन् हैन। जबसम्म राज्य छ यो पनि सेक्युर छ भन्ने कुरा चाहिँ तपाईँहरूले मनन गर्नुहोला। जसरी बिमा गर्नुहुन्छ, जसरी ब्याङ्कमा पैसा राख्नुहुन्छ, यो पैसा पनि तपाईँको सेक्युर छ। सो एकैचोटि 10 वर्षमा तपाईँको महिनाको 5,000का दरले गर्दाखेरि 11,61,695 रुपियाँ तपाईँको हातमा आउँछ। 10 वर्षपछि यो पैसाले केही गर्न सक्नुहुन्छ। सो यो गर्नुहोस्, आजैबाट गर्नुहोस्, यसरी काम गर्ने रहेछ। समग्रमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अन्य विषयहरूमा केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। Thank you.